नमन महानुभावहरू सबैलाई मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। यो च्यानलमा जोडिनु भएको छैन, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब, लाइक, सेयर, कमेन्ट आदि गर्ने कुराहरू मैले यहाँ अनुरोध गरेँ र म विषयवस्तुमा प्रवेश गरेँ। आज मैले एउटा विषयवस्तु सञ्जालबाट लिएको छु। यो विषयवस्तुको शीर्षक छ पदक, सम्मान र विभूषण बारे। पदक, सम्मान र विभूषण बारे सङ्घीय लोकतान्त्रिक गणतन्त्र यथास्थिति र परम्परामाथि उठ्न सकेन। उन्नत शासन व्यवस्था र उन्नत जनसंविधानको प्रतिफल जनपक्षीय किन हुन सकेन? उदाहरण, हिजो निरङ्कुश राजतन्त्रले जसरी पदक र विभूषणहरू बाँड्दथ्यो र राजतन्त्रमा पहिला श्रेणीका सबै पदक र विभूषणहरू राजा, रानी, युवराज, अधिराजकुमार समेत राजपरिवारका सदस्यमा वितरण गर्दथे। अन्य श्रेणीका बडा पञ्च, ताबेदार, बडा कर्मचारी र दमनकारी सुरक्षाकर्मी, महापञ्च र अञ्चलाधीश वा उनीहरूका सिफारिसमा दिने गरिन्थ्यो। राजतन्त्रमा रैती बाहेक आम मानिसको गणना नै हुँदैनथ्यो। त्यसै गरी 62-63को जनक्रान्तिका नायक परिवर्तनकारी चेतले ओतप्रोत पार्टीहरू र नेतृत्व पनि प्रगतिशील रूपान्तरणमा अग्रसर नहुँदा सङ्घीय लोकतन्त्रमा पुरानो कानुन टालटुल पनि नगरी विभूषण र पदकहरू पुरानै जस्तो औपचारिक क्षेत्रबाट निवेदन दिएर, केही थैन कागज देखाएर, भनसुन गरेर, विचारका आधारमा सरकारी नियुक्ति, सेवा, सुविधा र मासिक भत्ता लिनेहरूलाई नै लोकतन्त्रका पदक र विभूषण दिनु र लिनु पनि गलत हो। राज्य यन्त्रमा बसेर आफैले आफैलाई विभूषित गर्नु भनेको लोकतन्त्रमाथिको भद्दा मजाक हो। अझ हालै नेपाल सरकारले पूर्व राष्ट्रपति, उपराष्ट्रपतिलाई पनि पहिलो श्रेणीका पदकहरू दिने व्यवस्था गर्नु सच्चा देशभक्त र सेवक जनताको उपहास हो। लोकतन्त्रमा जनताका छोराछोरी पुग्ने सर्वोच्च संवैधानिक उपाधि भनेको अन्तर्राष्ट्रिय पुरस्कारहरू, म्यागासेसे र नोबेल पुरस्कारहरूको हकदारको रूपमा राज्यले सिफारिस गरोस्। यो संशोधनको उहाँहरू आफैले विरोध र अस्वीकार गर्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीय सरकारले राज्यकोषबाट सेवा, सुविधा र मासिक भत्ता नलिने आम मानिसबाट योगदानको आधारमा देश र समाजमा जनस्तर र अनौपचारिक क्षेत्रबाट निस्वार्थ सेवा गर्ने एवं उदाहरणीय परिणाम दिनेलाई लोकतान्त्रिक नामकरण गरेर पदक र विभूषण दिनुपर्छ। जस्तै कृषक तारा रत्न, रोजगार प्रवर्धन पदक, सामुदायिक शिक्षा उन्नयन पदक, नवप्रवर्धन पदक आदि। राष्ट्रमा हरेक वर्ष धेरै रोजगारी सिर्जना गर्ने उद्योग र उद्यमीलाई विभूषित गरिनुपर्छ। यस्ता योजना पस्कने सर्जक, देशलाई उन्नत नौला नीति दिने र नीति निर्माणमा सक्रिय अभियन्ता, नवप्रवर्धन, शोध खोज र अनुसन्धानमा योगदान गर्ने वैज्ञानिक, विचारक र लेखकहरूले पो यस्तो सम्मान, पदक र विभूषण पाउनुपर्छ। यो भनाइ यहाँलाई कस्तो लाग्यो? यो भनाइ मैले इटहरी कोशी प्रदेशको सुनसरी इटहरीको 5 नम्बर वडा निवासी आदरणीय रामप्रसाद चौलागाईको फेसबुक वालबाट साभार गरेर प्रस्तुत गरेको हुँ। यहाँलाई कस्तो लाग्छ? यहाँको विचार पनि सुन्न म लालायित छु र सायद रामप्रसाद चौलागाईज्यू पनि लालायित हुनुहुन्छ होला। मलाई वा उहाँलाई समेत यो सुझाव प्रस्तुत गरिदिनु होला। कमेन्ट सेक्सनमा लेख्नुभयो भने पनि म उहाँ समक्ष पुर्याउन सक्छु। र यो सुनिदिनु भयो, यसका लागि धन्यवाद र आभार व्यक्त गर्दै बिदा मागे। हस्, धन्यवाद।